गोकर्णेश्वर मन्दिरका नजिकै रहेका भक्तहरूले पत्रम पुष्पम ल्याउनुभयो, बाँकी यज्ञले नै भोजन गरायो। दोस्रो दिन जब यो यज्ञको सञ्चालन हाम्रो यज्ञकै रकमबाट नै, मतलब हामीले नै जम्मा गरेको रकमबाट नै भोजन गरायौँ। तेस्रो दिन भक्तपुरको पलासेबाट आएका भक्तले सम्पूर्ण खर्च अन्यथा भयो। दोस्रो दिन हाम्रो माता पार्वती भट्टराईले आफ्नो क्षेत्रबाट, आफ्नो तर्फबाट समग्र खर्च गर्नुभयो, दोस्रो दिनको खर्च। तेस्रो दिन माताजीले फेरि नपु खर्च व्यवस्थापन गर्नुभयो र अनि बाँकी रहेको रकम यज्ञले खर्च गरेर तेस्रो दिनको माताजीको र यज्ञको तर्फबाट सम्पन्न दाजी नेत्रलोचन नेउपानेलाई हामीले सम्मान टक्राएका थियौँ, उहाँलाई पनि ताली बजाएर धन्यवाद। यसै गरी सङ्खुवासभा जिल्लाबाटै सङ्खुवासभा खाँदबारीका माता अर्थात् घिमिरे आमा समूहबाट 31,000 रुपियाँ प्रदान गर्नुभएको छ। सबै आमा समूहलाई ताली बजाएर धन्यवाद प्रदान गरौँ। यसै गरी विराट महायज्ञमा मिर्चिया जिल्ला अर्थात् सिराहा जिल्लाको मिर्चिया बजारबाट कृष्णमाया श्रेष्ठले यज्ञ
नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेव।
नारायणलाई मार्नलाई सङ्कल्प गरे। तब सबैको अगाडि उनले प्रतिज्ञा गरे, हाम्रा दाजु मार्नेवाला नारायण म नमारी छाड्दिनँ। के गरी मार्छौ त बाबु? आमाले सोध्नुभयो। आमा तपस्या गर्छु, कर्म गरेपछि पक्कै पनि सकिन्छ भनेर हिरण्यकश्यपले सङ्कल्प गरेर अहिले भगवान नारायण मार्नका लागि तपस्या गर्न हिमालयमा गए। हेर्नुहोस् त, उनले तपस्या कसरी गरे? 1000 वर्षसम्म हातमाथि लगेर तपस्या गरे, 1000 वर्षसम्म माथि रुखमा झुन्डिएर तपस्या गरे, 1000 वर्ष आगो बालेर अग्नि तापेर, 1000 वर्ष पानीमा डुबेर तपस्या गर्दा पनि भगवान ब्रह्माजी सन्तुष्ट नभएपछि हिमालयमा बसेर आसन जमाए। उनको आसन जमाएर बसेको आसनमा बस्दा बस्दै शरीरभरि झ्याउ बुटा उम्रिए, सारा झ्याउले ढाकियो। तब हिमालयमा तब हिउँले पुरिएर बस्दा पनि उनले एउटै मन्त्र जपिरह्यो, ओम ब्रह्मणे नमः। ब्रह्माजीलाई बाध्यता भयो, ब्रह्माजी खुसी हुनुभयो, वरदान दिन जानुभयो। हिमालयमा ब्रह्मणे नमः भन्ने आवाज गुन्जिएको छ, हिरण्यकश्यप कहीँ देखिन्न, मतलब झ्याउ बुटाले छोपिएको छ। खोजी गर्दै जाँदा हिमालयका बिचमा हिरण्यकश्यपका दुईटा झलल आँखा बलेर रहेछ। त्यो देखेर ब्रह्माजीले शिरबाट जल खन्याइदिनु भयो। ब्रह्माजीको कमण्डलको जल खन्याउने बित्तिकै सबै झ्याउ बुटाहरू सबै पखालिए। अनि हृष्टपुष्ट भएर जुरुक्क उठे। भगवान ब्रह्माजीको शरणागति भई स्तुति गरे, प्रभु जय हो, मेरा बाबु के भन्न तपस्या गरेका प्रभु, मलाई अरू केही पनि इच्छा छैन, सम्भव हुन्छ र खुसी हुनुहुन्छ भने मैले मर्न कहिल्यै नपरोस्। सुन्नुभयो कथाले के भन्यो? जसले कि 10,000 वर्ष तपस्या गरेका छन् उसलाई त मर्न डर लाग्छ भने जब 100 वर्ष पनि नमार्नेलाई डर किन नलागोस्। नारायण, हामीलाई मर्न डर लाग्यो त्यसै हो, झट्टै जान पर्यो, यस्तो रमाइलो कहाँ छोड्नु नारायण होइन। हिरण्यकश्यपले 10,000 वर्ष बाँच्यो, तपस्या मात्रै गर्यो भने तब पनि भन्छ कि भगवान मर्न कहिले नपरोस्। बाबु त्यो चाहिँ मिल्दैन, जन्मेपछि एक दिन नमरी सुखै छैन, मैले त एक दिन मर्नुपर्छ भने तिमीले नमर्ने वरदान दिनु मिल्दैन। किन भनौला भने मसँग जति शक्ति छ त्योभन्दा बलवान र शक्तिशाली बनाउन मैले सक्दिनँ। जस्तै नि जो विद्यालयमा पढाउने गुरुहरू छन्, गुरु आफू जति पढेका छन् त्यति मात्र विद्यार्थीलाई ज्ञान दिन सक्ने हो होइन। गुरु आफैले बल्ल बल्ल चोरेर एसएलसी पास गरेका छन् भने त्यस्ता गुरुले पढाएका विद्यार्थीले कहाँको 90% ल्याउने हो। नारायण हेर्नु, आफ्नो क्षमता कति छ त्यति दिन सकिन्छ। हेर्नुहोस् त, मसँग जति ज्ञान छ, मैले जति पढेको छु तपाईँलाई त्यति मात्र दिन सक्छु, मेरो क्षमताभन्दा बढी सम्भव छैन। त्यसकारण हे बाबु हिरण्यकश्यप, मैले त एक दिन मर्नुपर्छ भने तिमीलाई नमर्ने वरदान मैले दिन सक्दिनँ, अरू नै वरदान माग भनेर ब्रह्माजीले बिन्ती गरेपछि हिरण्यकश्यप भन्छ, भगवान मर्नै पर्छ भने दिनमा मर्न नपरोस्, रातमा मर्न नपरोस्, बाहिर मर्न नपरोस्, भित्र मर्न पनि नपरोस्, पृथ्वीमा मर्न नपरोस्, आकाशमा मर्न नपरोस्, मान्छेबाट मर्न नपरोस्, पशुबाट पनि मर्न नपरोस्, त्यति मात्र हो र धातुबाट बनेको हतियार लाएर पनि मैले मर्न नपरोस्, बुढो भएर कालगतिले पनि मर्न नपरोस्। त्यति भनेपछि ब्रह्माजीले तथास्तु भन्नुभयो, बाबु त्यस्तै हुनेछ। लौ त भन्यो। ब्रह्माजीको वरदान पाएपछि हिरण्यकश्यप पनि फुरुक्क पर्यो गयो पातालमा गएर सारा दैत्य सेनालाई जम्मा गएर भन्छ, हे बाबु मैले वरदान पाएको छु, मेरो पछि लाग्यो भने स्वर्ग जान पाइन्छ, मिठो खान पाइन्छ। नारायण, मिठो खान पाइन्छ भनेपछि कसलाई लोभ लाग्दैन? त झिङ्गो त मरिमेट्छ भने मान्छेका जातै पाएको मिठो मेरो बाबा कुदाकुद भएछ। गएर सत्तामा बसेर भत्ता खान पाइन्छ भन्दा 2-4 महिनाका लागि त कुदाकुद गरेका छन् भने त्यो सधैँभरि स्वर्गको मिठो खान पाइन्छ भनेपछि दैत्यको जात पछि लगाइहाले। सारा दैत्य सेनालाई लिएर अहिले हिरण्यकश्यप स्वर्ग गयो, हमला गर्यो, इन्द्र राजालाई जितेर ऊ इन्द्रासनमा बस्यो, चित्त बुझेन। अनि अग्नि देवतालाई जितेर भान्से बनायो, यमराजलाई जितेर ढोकापाले बनायो, त्यसै गरी निरीति विश्वकर्मालाई जितेर घर आँगन भत्केको बिग्रेको बनाउन लगायो, वरुण राजालाई जितेर पानी बोक्ने काम लगायो, वायुलाई जितेर कुचो लाउने काम लगायो। मान्नुहोस् कि सारा दिगपाल नियन्त्रणमा राखेर अहिले हिरण्यकश्यप त्रिलोक चौधै भुवनको राजा बनिएछ। तै संसारको विजय प्राप्ति गरेर हिरण्यकश्यप पृथ्वी तलमा बडेमानको दरबार बनाएर आनन्दपूर्वक बस्थ्यो भने उसैका छोरा जसको नाम थियो प्रहलाद। प्रहलाद 11 वर्षका भएपछि तब हिरण्यकश्यपले प्रहलादलाई पढाउन विद्यालयमा पठायो अवस्था। तर प्रहलाद भई अति ज्ञानी थिए। कारण हिरण्यकश्यपका छोरा प्रहलाद ज्ञानी भएको कारण के छ भने आदरणीय श्रोतृवृन्दहरू, प्रहलादको पिताजी हिरण्यकश्यप र माता कयाधुले सन्तान गर्भदान दिनुभन्दा अगाडि भगवानको नाम जपेका थियो। त्यसो भएर प्रहलाद ज्ञानी भएका हुन्। एक दिनको कुरो हो, हिरण्यकश्यपले भगवानको प्राप्ति गरेपछि सुख शान्ति आनन्द पाएपछि उनलाई तृप्ति नभएर फेरि पछि तपस्या गर्न जान लागेको थियो। अब हिरण्यकश्यप तपस्या गर्न गएपछि उसले अमरत्व प्राप्ति गर्छ भन्ने डरले हिरण्यकश्यप तपस्या गर्न जाने बाटामा यताबाट नारद नामेका योगी गएर सुगाका रूप लिएर बाटोमा रुखका टुप्पोमा बसेर नारायण नारायण सुनाइदिएछन्। हेर्नु, जसलाई मार्न भनेर हिँड्या पहिलाचोटि त्यही शत्रुको नाम सुन्यो, आज साइत परेन, फर्केर आएछ पहिलो दिन। अनि हिरण्यकश्यपकी पत्नी कयाधुले सोध्नु भने प्रभु तपाईँ तपस्या गर्न भनेर जानुभएको किन आउनुभयो त? अब के भन्ने, अब नारायण सुन्यो अनि आई भन्न मिलेन, जिब्राले लटपटेर पनि नारायण भन्न मिल्दैन। त्यस्तै पऱ्यो, आई तिमीलाई के खाँचो भन्यो, पहिला दिन भनेन। दोस्रो दिन गयो, फेरि पनि त्यहीँ पुगेपछि फेरि पनि नारायण, दोस्रो दिन पनि फर्क्यो, तै पनि भनेन। त त्यसै गरी बार बार हिरण्यकश्यप जाँदै आउँदै जाँदै आउँदै कति दिन गएछ त भने 108 दिनसम्म। श्रद्धा भक्ति प्रेम केही नभए पनि हिरण्यकश्यपले प्रातःकालका बीचमा प्रत्येक दिन भगवानको नाम सुन्यो नि। कार्यक्रमहरू तपाईहरूका घरमा पनि मेरो अध्यात्म टेलिभिजन आउँछ भने हेर्न नभुल्नुहोला। हाम्रा बाबाले पनि देख्नुभएको छ, धेरैजनाले त्यो टेलिभिजन देखेर हेर्न तब यो यज्ञको विषयमा जानकारी लिन आउनुभएको छ। तपाईहरूले पनि त्यही टेलिभिजन हेर्नुहोला जहाँ हाम्रो कार्यक्रम आउँछ, मेरो अध्यात्म टेलिभिजन। त्यसमा हाम्रो दैनिक प्रसारण भइरहेको छ। आदरणीय भक्तजनहरू, हामीले सबै टेलिभिजनमा दिया छैनौँ। किन दिया छैनौँ भने टेलिभिजनमा एक दिन कान्तिपुरमा प्रसारण गर्नलाई लाख रुपियाँ अरे, लाख रुपियाँ भए म 7 जना पण्डितलाई दक्षिणा दिन्छु।